आज हामी चर्चा गर्नेछौँ किराँत समुदायको महान चाड उधौली र उभौलीको बारेमा, साथै सिली वा साकेला शिलीको सुरुवाती कसरी भयो, इतिहास र ऐतिहासिक किंवदन्तीका आधारहरूमा संक्षिप्तमा कुरा गर्नेछौँ। यसभन्दा पहिले उभौली र उधौली चाडको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो पुरा हेर्नुहोला। उभौली चाड। उभौली राई जातिको एक प्रमुख सांस्कृतिक चाड हो, जुन विशेष गरी पूर्वी नेपालका किराँत राई समुदायले धुमधामका साथ मनाउने गर्दछ। यो चाड वैशाख महिनाको पूर्णिमाका दिन विशेष महत्त्वका साथ मनाइन्छ भने एक महिनासम्म ढोल झ्याम्टा बजाएर साकेला सिली नाचेर उभौली चाड मनाउने गर्दछ। उभौलीको अर्थ हो माथिल्लोतर्फ उक्लने। यसको सन्दर्भ किराँत समुदायका पूर्वजहरू बसाइसराई गर्दा गर्मीयाममा गर्मी छल्न उच्च स्थानतर्फ जाने चलनसँग जोडिएको छ। उभौली चाडको अर्थ र महत्त्व। उभौली प्रकृति पूजालाई पूजा गर्ने समुदायका रूपमा चिनिने किराँत राई समुदायले मनाउने एक महत्त्वपूर्ण चाड हो। उभौली मुख्यतया खेतीपाती सुरु गर्नु अघि मनाइने चाड हो। यस अवसरमा राई समुदायले प्रकृति आमा अर्थात् भूमि, कुल देवता र पुर्खाहरूप्रति धन्यवाद ज्ञापन गर्दै राम्रो बाली वर्षा र समृद्धिको कामना गर्दछ। उभौलीको अवसरमा राईहरूले परम्परागत पोसाकमा सजिएर साकेला नाच अर्थात् साकेला सिली उभौली नाच्ने गर्दछन्। यो नाच सामूहिक रूपमा गोलो घेरा बनाएर ढोल झ्याम्टाको तालमा नाचिन्छ। यस दिन नागछोङ अर्थात् पुजारीले पूजा गरेर देवतालाई प्रसाद चढाउँछन्। केही ठाउँहरूमा बलि चढाउने चलन पनि रहिआएको छ। उभौली चाडले समुदायलाई एकै थलोमा ल्याउने, सांस्कृतिक पहिचान जोगाउने र पुस्तान्तरणको माध्यम बन्ने भूमिका खेल्दछ। उधौली चाड। प्रकृतिलाई पूजा गर्ने समुदायको चाड उधौली। उधौली प्रकृतिलाई पूजा गर्ने समुदायका रूपमा चिनिने किराँत समुदायले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। नेपाल लगायत विश्वमा रहेका किराँत समुदायका राई, किराँत सुनुवार, लिम्बू र याख्खा जातिका मानिसहरूले यो चाड मनाउने गर्दछ। यस चाड मङ्सिर पूर्णिमाबाट सुरु भई 14-15 दिनसम्म मनाउने गर्दछ। उधौली चाडलाई फरक फरक समुदायमा फरक फरक नामले चिनिने गरिन्छ। यस चाडलाई राई जातिले उधौली अर्थात् साकेला भन्ने गर्दछ। त्यसैगरी यस चाडलाई न्वाङ्गी पूजा, साकेन्वा, सिमे भूमे, भूमि पूजा लगायतका नामहरूले पनि चिनिने गरिन्छ। मौसम तथा ऋतु परिवर्तनको जानकारी दिने चाड। किराँत समुदायले ऋतु परिवर्तनको जानकारी दिने चाडका रूपमा उधौली र उभौली चाड मनाउने गर्दछ। उनीहरूले वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मनाउँछन्। किराँत इतिहास अनुसार मङ्सिर महिनाबाट जाडो सुरु भएको र जसले गर्दा जाडो छल्न मानिस लगायत जीवजन्तु चराचुरुङ्गीहरूले लेकबाट बेसीतिर बसाइ सर्ने गरेको इतिहास रहिआएको छ। पहाडी भूभागको लेकतिर बसोबास गर्ने किराँत समुदायका मानिसहरू जाडो मौसममा चिसो छल्नका लागि बेसीतिर झर्छन्। त्यसैगरी न्यानो बढ्दै गएपछि बेसीको गर्मी छल्न पुनः लेकतिर लाग्छन्। यसरी लेकबाट बेसीतिर झर्ने क्रममा उधौली मनाइन्छ भने बेसीबाट लेकतिर लाग्ने क्रममा उभौली मनाइन्छ। कृषि कार्यसँग जोडिएको चाड। उधौली र उभौली विशेष गरी कृषि कार्यसँग जोडिएको छ। विशेष गरी उभौलीलाई अन्नबाली जोगाउने र उधौलीलाई फलेका अन्नबाली भित्राउने अवसरका रूपमा पनि मनाइन्छ। यसरी किराँतीहरूले अन्नबाली भित्राएको खुसियालीमा उधौली मनाउने गर्दछ। यो चाडलाई किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्टदेवलाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा आफ्ना पुर्खालाई सम्झने चाडका रूपमा मनाउने गर्दछ। किराँती मान्यता अनुसार पाकेको अन्नबाली आफूले खानु अघि प्रकृति र देवी देवतालाई चढाएर मात्र खानुपर्ने विश्वास रहिआएको छ।
शिली वा साकेला शिली भनेको के हो? शिली धेरै प्रकारको हुन्छ। शिलीको अर्थ नकल गर्नु वा सिखो गर्नु भन्ने बुझिन्छ। शिलीलाई जीवनको कथासँग पनि तुलना गरेको पाइन्छ, अर्थात् जीवन प्रक्रिया बुझाउँछ। जस्तै चराचुरुङ्गी जीवजन्तुहरूको शिली अर्थात् नकल गरिन्छ भने ती चराचुरुङ्गी जीवजन्तुहरूको जन्मदेखि मृत्युसम्मको शिली अर्थात् नकल गरेर नाच्ने गरिन्छ। अब हेरौँ शिली वा साकेला शिलीको सुरुवाती कसरी भएका थिए। कालान्तरमा उहिले दोलखामा किराँत राज्य थियो। त्यस राज्यको राजा किराँत राजा बुधहाङ थिए। उही बुधहाङका बहिनीको नाम सोइसोइला थियो। एक दिन विशेष महत्त्वको दिन थियो। यही दिन बहिनी सोइसोइलाले दाजु बुधहाङको लागि लगाइदिन भनेर बनाइएको दोलो अर्थात् श्रीपेच, ती दोलो दाजुले देख्छ, धेरै मन पराउँछ र बहिनी सोइसोइलालाई सोध्छ, यो दोलो कुन चराको प्वाखबाट बनाएको हो? बहिनी सोइसोइलाले भृङ्गुमा चराको हो भनेर जवाफ दिन्छ। त्यसपछि राजा बुधहाङले ढोल झ्याम्टाको आवाज उही भृङ्गु चराको नाम आउने स्वर निकाली बजाउन लगाउँछन् र शिली नाच्छ। भनिन्छ त्यही दिनदेखि शिलीमा ढोल झ्याम्टा बजाउँदा भृङ्गु चराको नाम आउने स्वर अर्थात् आवाज आउने गर्दछ। यसै क्रममा ढोल झ्याम्टा र शिली नाच्ने क्रममा दाजु अर्थात् राजा बुधहाङलाई दोलो लगाइदिने समय हुन्छ, तर बहिनीलाई एक्कासी त्यही समय नछुने अर्थात् महिनावारी हुन्छ। त्यसपछि बहिनी सोइसोइलाले अब केही अनर्थ होला कि भन्ने डरले कसैले थाहा नपाई जङ्गलतिर जान्छ र बेपत्ता हुन्छ। यही कुरा दाजु बुधहाङले थाहा पाउँछ र सबैजनालाई खोज्न पठाउँछ, तर कतै भेटिँदैन। बहिनी सोइसोइलालाई नभेटेपछि सबै जनताहरूलाई हातमा स्याउला ढोल झ्याम्टा लिएर भृङ्गुको नाम आउने ढोल झ्याम्टाको आवाजमा सोइसोइलाको नाम लिँदै शिली नाच्न लगाउँछ, जसले गर्दा आजभोलि साकेला शिली नाच्दा सोइसोइलाको नाम लिने गरेको पाइन्छ। भिडियो तथा यी सामग्रीहरू कस्तो लाग्यो कृपया तपाईले जानेका कुराहरू पनि थप कमेन्टमा लेख्नुहोला।